여러분 안녕하세요। नमस्कार सबैजनालाई, म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। हामी नारायणघाटको कमलनगर चोकमा रहेको फाइनेस्ट कलेजको बिल्डिङबाट यो भिडियो गराइरहेका छौँ। जो चितवन वा गैँडाकोटको आसपासमा बसोबास गर्नुहुन्छ र कोरियन भाषाको तयारीमा सोचमा हुनुहुन्छ भने उहाँहरू फाइनेस्ट कलेजको बिल्डिङमा आएर फिजिकल्ली क्लास लिन सक्नुहुनेछ। यहाँ जिरो लेभलका कोरियन भाषाका क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। जो व्यक्तिहरू दूर दराजमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, उहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानल हेरेर पनि धेरै कुरा सिक्न सक्नुहुनेछ, एपिएसको तयारी गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरुवाततर्फ लागौँ। अघिल्लो क्लासमा हामीले फाच्छिमको बारेमा अध्ययन गरेका थियौँ। फाच्छिम भन्नाले कोरियन आदि अक्षर भन्ने जनाउँछ। नेपालीमा जस्तै कोरियनमा पनि आदि अक्षरको प्रयोग गर्ने गरिन्छ। फाच्छिम दुई किसिमको हुन्छ, एकल फाच्छिम र संयुक्त फाच्छिम, खिबोन फाच्छिम र खप फाच्छिम भनेर भन्ने गरिन्छ। जसरी व्यञ्जन वर्ण पढ्दाखेरि पनि एकल व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण, स्वर वर्ण पढ्दाखेरि नै एकल स्वर वर्ण, संयुक्त स्वर वर्ण भनेर पढेका थियौँ। त्यस्तै फाच्छिम पनि एकल फाच्छिम र संयुक्त फाच्छिम हुने गर्दछ। हामीले एकल फाच्छिमको बारेमा अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। यसमा आउन सक्ने फाच्छिमको रूपमा आदि अक्षरको रूपमा तल झुन्डेर आउन सक्ने भनेको ग न द र म ब स अ ज छ ख थ फ ह, यो 14वटा, अनि क त प स च, क त प स च मध्येमा यो क र स दुईटा गरेर यो 14 र यो 2 गरेर 16वटा जम्मा जम्मी एकल फाच्छिमको रूपमा आदि अक्षरको रूपमा तल झुन्डेर आउँछ भनेर हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ। साथसाथै अघिल्लो भिडियोमा हामीले ग अनि ख अनि क यस्तो जुनसुकै साउन्ड तल फाच्छिमको रूपमा झुन्डिएर आए तापनि त्यसलाई हामीले क नै भनेर उच्चारण गरिन्छ भनेर पनि पढेका थियौँ। अनि यसरी नै फर्मुला गराएर हामीले क ल म न ङ त प भनेर फर्मुला गराएर हामीले अध्ययन गरेका थियौँ अघिल्लो भागमा। यसरी 16वटा जम्मा जम्मी व्यञ्जन वर्ण एकल फाच्छिमको रूपमा तल झुन्डिएर आउन सक्ने भए तापनि यिनीहरूको उच्चारण जम्मा 7 किसिमको हुन्छ। त्यो भनेको कलम नङ तप, कलमबाट नङमा मसी तप्प चुइयो भनेर फर्मुला गराएर हामीले सिकिसकेका छौँ। आज हामी संयुक्त फाच्छिमको बारेमा चर्चा गर्नेछौँ। यो संयुक्त फाच्छिमको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामीहरूले एकल फाच्छिममा पढिसकेका केही कुराहरू यहाँ जान्नै पर्ने हुन्छ। त्यसको बारेमा सरसर्ती चर्चा गरौँ। सबैभन्दा पहिला हामीले व्यञ्जन वर्ण भनेर पढ्दाखेरि यसलाई र अथवा ल भनेर पढेका थियौँ। अनि यो गोलो व्यञ्जन वर्णलाई पनि हामीले अ अथवा ङ भनेर पढेका थियौँ। कुन अवस्थामा यसको उच्चारण र अथवा ल हुन्छ, कुन अवस्थामा यसको उच्चारण अ अथवा ङ हुन्छ भन्ने चर्चा गरौँ। हामीले व्यञ्जन वर्णमा यसलाई र अथवा ल भनेर पढ्यौँ, यसलाई अ अथवा ङ भनेर पढ्यौँ। तर कुन अवस्थामा के उच्चारण हुन्छ त्यो हामीले हेरेका छैनौँ। यसको उच्चारण गर्ने तरिका हेरौँ। ओके, सुरुवात गरौँ। र को हामीले व्यञ्जन वर्ण पढ्दाखेरि यसलाई हामीले र पनि भनेका थियौँ, ल पनि भनेर पढेका थियौँ। त्यसो भए यसलाई कुन अवस्थामा के उच्चारण गरिन्छ भन्ने कुरा हामी आज सिक्नेछौँ। यदि शब्दको सुरुवातमा यो र अथवा ल भनेर हामीले व्यञ्जन वर्णमा पढेको यो आएमा यसलाई ल भनेर उच्चारण गरिन्छ। कुनै पनि शब्दको सुरुवातमै यो आइदियो भने यसलाई र भनिँदैन, यसलाई ल भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यसलाई लादियो भनिन्छ, यो अङ्ग्रेजी शब्द हो। कोरियनहरूले रेडियो भन्दैनन्, यसलाई लादियो भन्छन्।
लादियो भनेको नेपालीमा रेडियो भन्ने अर्थ लाग्छ। अनि त्यस्तै यसलाई लिथ भनिन्छ, लिथ भनेर उच्चारण गरिन्छ। यो लिटर, लिटर भन्ने शब्द अङ्ग्रेजीको शब्दलाई लिथ भनेर उच्चारण गर्छन्। अनि यसलाई माथि आएको हो के रे भन्दैमा रोन भन्दैनन्, लोन भन्छन्। लोन भनेको सिद्धान्त भन्ने अर्थ लाग्छ। इभन नेपालबाट कुनै राम नाम गरेको व्यक्ति कोरिया गयो भने उसलाई राम भनेर उच्चारण गर्दैनन् कोरियनहरूले, उसलाई लाम भन्छन्। शब्दको सुरुवातमा आएको कारणले गर्दा लाम भन्छन्। लाम भनेको राम, यसरी लाम भन्छन्। यसरी यदि शब्दको सुरुवातमा यो ल अथवा र भनेर हामीले व्यञ्जन वर्ण जुन पढेका थियौँ, यो आएको खण्डमा ल भनेर उच्चारण गरिन्छ। अनि यदि फाछिमको रूपमा यो ल अथवा र भनेर हामीले पढेको व्यञ्जन फाछिमको रूपमा आयो भने यस्तो अवस्थामा पनि र भनेर उच्चारण गरिँदैन, ल भनेर उच्चारण गरिन्छ। यो त कलम नङ तप भन्ने फर्मुलामा हामीले लमा पढिसकेका छौँ। जस्तो उदाहरणको लागि खाल, खाल भनेको चक्कु हो। यो तल फाछिमको रूपमा आदि अक्षरको रूपमा आएको छ, यसलाई आदि मात्रै साउन्ड उच्चारण गरिन्छ ल। खाल, खाल भनेको चक्कु। साल भनेको चामल। फाछिमको रूपमा आएको खण्डमा ल भनेर उच्चारण गरिन्छ, साल भनेको चामल। वलगुप, वलगुप, वलगुप भनेको तलब। यसरी फाछिमको रूपमा यो ल अथवा र भनेर हामीले जुन पढेका थियौँ, सुरुवातमै पढ्दाखेरि नै हामीले यसलाई र अथवा ल भनेर पढेका छौँ। यो यदि फाछिमको रूपमा आयो भने जहिले पनि ल उच्चारण हुन्छ, अनि शब्दको सुरुवातमा आए पनि ल नै उच्चारण हुन्छ। यो कुरा बुझ्नुपर्छ दुईटा नियम। थर्ड नियममा रहेको छ, यदि शब्दको सुरुवातमा होइन कि सुरुमा नभएर शब्दको बिचमा अथवा शब्दको अन्तिममा माथिपट्टि, फाछिमको रूपमा होइन माथिपट्टि यदि आएको छ भने त्यस्तो अवस्थामा मात्रै र उच्चारण गरिन्छ। शब्दको सुरुवातमा पनि होइन, बिचमा अथवा पछाडि, फाछिमको रूपमा होइन, माथिपट्टि साइडमा यदि यो ल अथवा र भनेर पढेको व्यञ्जन वर्ण आएको छ भने त्यस्तो अवस्थामा र भनेर उच्चारण गरिन्छ। उदाहरणको लागि यो साराम, यो पछाडिको रा चाहिँ फाछिमको रूपमा होइन, माथिपट्टि छ, पछाडिपट्टि साइडमा छ शब्दको पछाडि, त्यसैले यसलाई साराम भनेर उच्चारण गरिन्छ। साराम भनेको मान्छे। अनि यसलाई थोरो भनेर उच्चारण गरिन्छ। थोरो, थोरो भनेको बाटो। यो रो चाहिँ शब्दको सुरुवातमा नि परेको छैन, फाछिमको रूपमा पनि परेको छैन, पछाडिपट्टि साइडमा परेको छ, त्यसैले यसलाई रो भनियो। यदि यो सुरुवातमा आएको भए लो भनिन्थ्यो, अनि फाछिमको रूपमा आएको भए पनि आदि ल, लको रूपमा उच्चारण गरिन्थ्यो। थोरो, थोरो भनेको बाटो, यसलाई दोरो भनिँदैन। किन भनिँदैन त भन्दा गदबजको नियम हामीले अघिल्लो भागमा पढिसकेका छौँ। गदबजको नियम अनुसार सुरुमा द आएको छ भने त्यसलाई थ भनेर उच्चारण गर्नुपर्ने भएको कारणले गर्दा थोरो भनिन्छ। थोरो भनेको बाटो। यसलाई नारा भनिन्छ। पछाडि आएको छ, माथि आएको छ, यस्तो अवस्थामा र नै उच्चारण हुन्छ, नारा। नारा भनेको देश। यसरी अन्तिम रुल रहेको छ, अन्तिम नियम रहेको छ। यदि फाछिमको रूपमा ल अथवा र भन्ने जुन व्यञ्जन वर्ण हामीले पढियो त्यो आएर त्यसको लगत्तै पछाडि माथि पनि फेरि त्यही ल अथवा र भनेर जुन हामीले पढेका थियौँ व्यञ्जन वर्ण, त्यही व्यञ्जन वर्ण आएमा यस्तो अवस्थामा चाहिँ तल आएको रको पनि माथि आएको रको पनि दुईटैको उच्चारण र हुँदैन, ल हुन जान्छ। तल फाछिमको रूपमा भएकोलाई पनि ल भन्नुपर्छ अनि त्यसको लगत्तै आएकोलाई पनि हामीले ल भन्नुपर्छ। यस्तो खालको उच्चारण नियम हुन्छ। यसलाई भनिन्छ हामीले क्रस नियम। यो फाछिममा रहेको र पछाडिपट्टि रहेको सेम भयो भने, उस्तै भयो भने यसलाई हामीले क्रस नियम भनेर भन्ने गरिन्छ। यो अरू अरू व्यञ्जन वर्णमा पनि हुने गर्छन्। यो मैले पछिल्ला भिडियोहरूमा भन्दै जानेछु। अहिले तपाईँले रको मात्रै बुझ्नुहोला। फाछिमको रूपमा पनि र आयो, पछाडि पनि र आयो भने त्यतिखेर दुवैलाई र होइन ल ल भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई पनि ल, पछाडि माथि आएकोलाई पनि ल। यसलाई भनिन्छ पाल्ली।
पाल्ली भनेको चाँडो अथवा छिटो। अनि यसलाई भनिन्छ फेल। फाछिमको रूपमा आएपछि ल भइहाल्यो। यो लले पछाडिको रलाई पनि ल नै गराइन्छ, ल भन्नुपर्ने हुन्छ। यो रो नभनेर लो भन्नुपर्ने हुन्छ। अब यसलाई फेल्लो, फेल्लो भनेको खासै नेगेटिभ अर्थमा, खासै होइन, खासै छैन, खासै जान्न म, खासै यो काम गर्दिन, नेगेटिभ अर्थ जनाउँछ यसले, खासै होइन भन्ने अर्थ जनाउँछ। अनि अर्को शब्द रहेको छ पाल्ले हादा। यो फाछिमको रूपमा ल आएको कारणले गर्दा माथि आएको रलाई पनि यसले ल भनेर उच्चारण गर्न बाध्य गराइदिन्छ। यसलाई भनिन्छ क्रस नेम। यसलाई भनिन्छ पाल्ले हादा। पाल्ले हादा भनेको कपडा धुनु, पाल्लेरुल हादा पनि भन्ने गरिन्छ, पार्टिकल पनि जोडिन्छ। पाल्ले हादा, पाल्लेरुल हादा भनेको कपडा धुनु। यसरी रको उच्चारण गर्दाखेरि चारवटा नियमहरू रहेका छन्। चारवटा नियम मध्येमा यदि र अथवा ल भनेर पढेको जुन व्यञ्जन वर्ण हो त्यो सुरुवातमै, शब्दको सुरुवातमै आयो भने त्यसलाई ल भन्नु पर्यो। शब्दको सुरुवातमा आए पनि ल भन्नु पर्यो, फाछिमको रूपमा आए पनि ल नै भन्नु पर्यो। दुईटा नियम भइहाल्यो। तेस्रो नियम रहेको छ शब्दको सुरुवातमा होइन कि बीचमा अथवा पछाडि माथिपट्टि साइडमा आयो, शब्दको बीचमा अथवा पछाडि माथिपट्टि आयो, फाछिमको रूपमा होइन, माथि आयो भने मात्रै र भनेर उच्चारण गर्नुपर्छ। अनि फाछिमको रूपमा तल आयो अनि त्यसको लगत्तै पछाडि पनि माथि आइदियो भने त्यस्तो अवस्थामा दुवै फाछिमको रूपमा आएको र पछाडिपट्टि जस्ट पछाडि माथि आएको दुवैलाई हामीले ल ल भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यहाँ उदाहरणहरू पनि दिएको छ, यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र यसलाई बारम्बार पढेर अध्ययन गर्न सक्नुहुनेछ। अब म यसलाई मेटिदिन्छु। अब हामी अ को उच्चारण नियमतर्फ लाग्नेछौँ। ओके, यहाँ केही उदाहरणहरू लेखिएका छन्। भिडियो लामो हुन सक्ने कारणले गर्दाखेरि मेटाउँदा वा लेख्दाखेरि मैले भिडियो काटेको छु छोटो गराउनको लागि। सुरुवातमै हामीले व्यञ्जन वर्ण पढ्दाखेरि यो गोलोलाई अ अथवा ङ भनेर पढेका थियौँ। अब कुन अवस्थामा अ अथवा कुन अवस्थामा ङ उच्चारण हुन्छ त नि यसको त्यो हेरौँ। यदि फाछिमको रूपमा यो गोलो आयो भने यसलाई ङ भनेर उच्चारण गरिन्छ जहिले पनि। यो त हामीले कलम नङ तप भन्नेमा पनि इक्जाम्पलहरू हेरेका थियौँ हिजो फाछिममा। यदि फाछिमको रूपमा आदि अक्षरको रूपमा यो गोलो झुन्डेर आयो तल भने तल झुन्डेर आएको अवस्थामा ङ भनेर उच्चारण गरिन्छ। यदि तल झुन्डेर आएको छैन, माथि लेखिएको छ भने त्यतिखेर स्वर वर्ण सरह उच्चारण हुन्छ। यसलाई स्वर वर्ण भन्ठानेर स्वर वर्णलाई पूर्णता दिनको लागि आएको हो भन्ठानेर हामीले स्वर वर्ण सरह उच्चारण गरिन्छ। जस्तै उदाहरण हेरौँ, यसलाई भनिन्छ फाङ। फाङ भनेको कोठा। यहाँ फाछिमको रूपमा तल झुन्डेर आएको छ। यो फाछिमको रूपमा तल झुन्डेर आएको बेलामा आदि अक्षर बनेर आएको बेलामा यसलाई ङ उच्चारण गरिन्छ। फाङ, फाङ भनेको कोठा। अनि पाङ, पाङ भनेको रोटी, पाउरोटी, पाउरोटी अथवा रोटी। अनि फाङ फप, फाङ फप, यसलाई फाङ फप भनेर भनिन्छ। फाङ फप भनेको नियम, तरिका, मेथड भन्ने अर्थ लाग्छ। अनि यसलाई भनिन्छ फ्यङ, फ्यङ भनेको बोतल। अनि यसलाई भनिन्छ फेङवन, फेङवन भनेको अस्पताल। यहाँसम्म तपाईले फाछिमको रूपमा यो गोलो आउँदाखेरि म भनेर उच्चारण गर्नुभएको छ। यहाँबाट चाहिँ यसलाई भन्नुभयो तपाईले फेङ, अब यो माथि आएकोलाई वन भन्नुभयो, वन, यो व भनेर हामीले स्वर वर्णमा पढेको हो, वन। अब माथि आउँदाखेरि चाहिँ स्वर वर्ण सरह उच्चारण गरियो, म भनेर उच्चारण गरिँदैन। यसलाई भन्यो हामीले फेङ वन, फेङ वन भनेको अस्पताल। यो माथिपट्टि आएको छ गोलो ओए, ओए भनेको किन क्वेसन गर्ने यो शब्द हो। ओए भनेको किन भनेर सोद्धाखेरि ओए भन्ने गरिन्छ। अनि यसलाई भनिन्छ एउ, एउ भनेको शिष्टाचार भन्ने हुन्छ। शिष्टाचार भनेर भन्नु पर्यो भने एउ भन्ने गरिन्छ। यहाँ फाछिमको रूपमा गोलो आएको छैन, सबै माथि आएको छ। माथि आउँदाखेरि स्वर वर्ण सरह उच्चारण गरिएको छ एउ।
एउ भनेको शिष्टाचार। यहाँ तपाईले लेख्दाखेरि यो ए को यो धर्को मिसिङ गर्नुभयो र यसरी लेख्नुभयो भने यो यउ मात्रै हुन जान्छ, यो यउ हुन जान्छ। यउको अर्थ हुन्छ स्याल, नझुकिनु होला। एउको अर्थ हुन्छ शिष्टाचार, यउको अर्थ हुन्छ स्याल। अनि यही ए मात्रै लेख्नुभयो भने फेरि यो एले हजुर हो यस पोजिटिभ एन्सर दिन्छ, हस् काम गर्नुहुन्छ भन्दा गर्छु हस्, यो हवस् भन्ने अर्थ दिन्छ। यो एले यस भन्ने अर्थ दिन्छ। यो ए मात्रै लेख्नुभयो भने यसरी फाछिमको रूपमा गोलो झुन्डेर आयो भने म भन्ने अर्थ दिन्छ। आदि अक्षरको रूपमा तल झुन्डेर आयो भने म उच्चारण गर्नुपर्छ भने माथि आयो भने त्यसलाई स्वर वर्ण सरह उच्चारण गर्दा पुग्छ। यसलाई भनिन्छ उये। उये भनेको माथि, माथि भन्ने अर्थ लाग्छ। यसरी म को उच्चारण यो अ अथवा ङ भनेर हामीले जुन व्यञ्जन वर्णमा पढेका थियौँ, यसको उच्चारण भनेको फाछिमको रूपमा तल झुन्डेर आयो भने ङ उच्चारण गर्ने, माथि आयो भने स्वर वर्ण सरह उच्चारण गर्ने। अ भन्न खोजे होइन, स्वर वर्ण सरह भनेको आ या अ य ओ यो अथवा ओए वे व जे पनि हुन सक्छ। स्वर वर्ण सरह उच्चारण गर्नुपर्छ। माथिपट्टि आयो भने, तलपट्टि झुन्डेर आयो भने ङ भनेर उच्चारण गर्नुपर्छ। आदि अक्षर आयो भने ङ उच्चारण गर्नुपर्छ। यति कुरा सम्झिनु होला। यसलाई पनि तपाईहरुले स्क्रिनसट गरेर सिक्न सक्नुहुनेछ। म यसलाई पनि मेटिदिन्छु। अब हामी संयुक्त फाछिमतर्फ लाग्नेछौँ। यति दुईवटा र र यसलाई हामीले र अथवा ल भनेर पढेका थियौँ। यो व्यञ्जन वर्ण पढ्दाखेरि दुईटा अर्थ दिन्छ भनेर पढेका थियौँ। त्यो भएको कारणले गर्दा कुन अवस्थामा के अर्थ लाग्छ यसको नियम हामीले पढियो अघि भर्खर। अनि यो व्यञ्जन पढ्दाखेरि पनि अ अथवा ङ भनेर पढेका थियौँ। यसको पनि कुन अवस्थामा के अर्थ लाग्छ त्यो पनि पढियो। यसको नियम जानिसकेपछि अब हामी लागौँ संयुक्त फाछिमतर्फ। यो मैले मेटिदिनेछु। संयुक्त फाछिम भन्ने बित्तिकै शब्दबाटै थाहा हुन्छ कि एउटा मात्रै ध्वनि आउने खालको फाछिम होइन। एउटा मात्रै ध्वनि साउन्ड आउने खालको फाछिमलाई त हामीले एकल फाछिम भनेर भनिन्छ। संयुक्त फाछिम भन्ने बित्तिकै एक भन्दा बढी ध्वनि निस्किने खालको, एक भन्दा बढी साउन्ड निस्किने खालको फाछिमलाई संयुक्त फाछिम भनेर भन्ने गरिन्छ। यसमा 11वटा अक्षरहरू तल झुन्डेर आउने गर्दछन्, फाछिमहरू झुन्डेर आउने गर्दछन्। 11वटा अक्षरहरू तल झुन्डेर आउने गरे तापनि जम्मा जम्मै उच्चारण सिर्फ 5 किसिमको हुन्छ। त्यो उच्चारण गर्ने नियम भनेको के हो त भन्दा क ल म, यहाँ जे थियो त्यही नै हो। अनि यो पछाडिको र यो अगाडिको यो दुईटा अक्षर हुँदैन, अनि न प हुन्छ, न प, क ल म न प, यति 5वटा मात्रै साउन्ड उच्चारण हुन्छ यसको। अगाडिमा यो 16वटा अक्षरहरू एकल फाछिमको रूपमा आउन सक्थे र 7वटा उच्चारण हुन्थ्यो यसको, कलम नङ टप। संयुक्त फाछिमको केसमा भने 11वटा अलग अलग ध्वनि भएका, अलग अलग ध्वनि भएका व्यञ्जनहरू झुन्डेर आउने गर्दछन् र तिनीहरूको उच्चारणको दृष्टिकोणले हेर्दा चाहिँ केवल 5 किसिमको मात्रै उच्चारण गरिन्छ। केवल 5 किसिमको मात्रै उच्चारण हुन जान्छ। त्यो भनेको कलम नप, कलम नप भन्ने फर्मुलाबाट सम्झिनु होला। यहाँ संयुक्त फाछिम भन्नाले दुईवटा अलग अलग साउन्ड आउने खालका फाछिमहरू एकै ठाउँमा जोडेर आउनु भनेर बुझिन्छ। उदाहरणको लागि यो फाछिमको रूपमा आउँदाखेरि क, यो फाछिमको रूपमा आउँदाखेरि त भनेर हामीले सिकेका थियौँ। अब दुईवटा अलग अलग साउन्ड एकै ठाउँमा गाँसेर आइदियो यहाँ, यस्तो खालको साउन्डहरू आउने गर्छ संयुक्त फाछिममा। यो फाछिमको रूपमा आउँदाखेरि र अनि यो फाछिमको रूपमा आउँदाखेरि क उच्चारण हुने भनेर हामीले पढेका थियौँ एकल फाछिममा। अब यो एकै ठाउँमा जोडेर आइदियो, यस्तो खालको केसहरू आउने गर्छ, यस्तो खालको केसहरू आउने गर्छ। यस्तो खालको साउन्डहरू एकै ठाउँमा जोडेर आयो भने यसलाई हामीले क भन्ने साउन्डको रूपमा उच्चारण गर्नुपर्ने हुन्छ। अनि न अथवा फाछिमको रूपमा ज अथवा न अथवा फाछिमको रूपमा यो ह झुन्डेर आयो भने, यस्तो दुईवटा साउन्ड एकै ठाउँमा गाँसिएर झुन्डेर आयो भने यो अवस्थामा न भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ। फाछिमको रूपमा र अनि यो ब दुईटा गाँसेर आयो अथवा र अथवा स गाँसेर आयो अथवा र अथवा थ गाँसेर आयो अथवा र अथवा ह गाँसेर आयो भने यसरी दुईवटा अलग अलग ध्वनि भएका व्यञ्जनहरू फाछिमको रूपमा गाँसेर आयो, यसरी आयो भने यो केसमा हामीले र लाई ल भनेर उच्चारण गर्नुपर्ने हुन्छ। अनि त्यस्तै फाछिमको रूपमा यो आयो भने र अथवा म गाँसेर आयो भने यसलाई हामीले म भनेर उच्चारण गर्नुपर्ने हुन्छ। अनि फाछिमको रूपमा ब र स अथवा र र फ, यो दुईवटा फाछिमको रूपमा यसरी यो दुईवटा अथवा यो दुईवटा गाँसेर आयो भने यसलाई हामीले प भनेर उच्चारण गर्नुपर्ने हुन्छ। प भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसरी यो नलाई चाहिँ अलिकति तलपट्टि लेखेको भए यो फर्मुला अनुसार मिल्ने थियो। यसरी हामीले क ल म न र प गरेर यसलाई चाहिँ न प, क ल म न प भनेर यो फर्मुला अनुसार सम्झिनु होला। अगाडि हामीले एकल व्यञ्जन वर्णमा कलम नङ तप भनेर फर्मुला सिकेका थियौँ, यहाँ चाहिँ कलम नप, कलम नप भनेर सम्झिनु होला। यो सम्झिने तरिका के हो त भन्नुहुन्छ भने यहाँ तपाईले हेर्नुभयो भने मेसो पाउन सक्नुहुनेछ। यो फाछिमको रूपमा जुनलाई हामीले क भनेर उच्चारण गर्नेवाला छ यो ग, यो ग जुन हामीले क भनेर उच्चारण गरिन्थ्यो एकल स्वरमा पनि, एकल फाछिममा पनि, यो फाछिमको रूपमा आयो भने योसँग यो क भन्ने फाछिम उच्चारण हुने शब्दसँग यो गसँग जुनसुकै अक्षर गाँसिएर आए पनि त्यसलाई क भनेर उच्चारण गर्ने। यो अक्षरसँग अगाडि होस् कि पछाडि होस् जुनसुकै अक्षर गाँसिएर आए पनि त्यसलाई क भनेर उच्चारण गर्नु होला फाछिमको रूपमा आउँदा। अनि अब यो जानिसकेपछि यो ग भन्ने जुन अक्षर छ यो अक्षरसँग अगाडि अथवा पछाडि जुन अक्षर गाँसेर आए पनि त्यसलाई क भनेर उच्चारण गर्ने भनेर जानिसकेपछि अब हामीले यो दुईटालाई हेर्नुपर्ने हुन्छ। यो दुईटाको केसमा यहाँ फ रहेको छ अनि यहाँ म रहेको छ। यसलाई भनेर तपाईले फर्मुला गराएर फम भनेर सम्झिनु होला। फम, यो फम, फ र मलाई पछाडिको हेरेर उच्चारण गर्ने। फ र म को केसमा यो पछाडिको हेरेर उच्चारण गर्ने हो। यो पछाडि तपाईले कहीँ म देख्नुभयो भने त्यसलाई म नै उच्चारण गर्ने, पछाडि तपाईले फ भन्ने अक्षर देख्नुभयो भने त्यसलाई प भनेर उच्चारण गर्ने। किनकि एकल फाछिममा हामीले पढिसकेका छौँ, ब आए पनि फ आए पनि यसलाई हामीले प भनेर फाछिमको रूपमा उच्चारण गर्नुपर्छ भनेर हामीले एकल फाछिममा अघिल्लो भिडियोमा पढिसकेका छौँ। त्यसैले यहाँ तपाईले यो फ पछाडि देखे पनि प भनेर उच्चारण गर्नु अथवा म पछाडि देख्नुभयो भने म भनेर उच्चारण गर्नु। यो दुईटालाई चाहिँ पछाडिबाट हेरेर उच्चारण गर्नु होला। अनि यो ग लेख्दाखेरि ग तर फाछिमको रूपमा आउँदाखेरि क भनिन्छ। यसलाई चाहिँ तपाईले अगाडि आओस् कि पछाडि आओस् मतलब भएन, यो कतै देखिहाल्नु भयो भने योसँग जेसुकै मिसेर आओस् त्यो मतलब भएन, हामीलाई क भनेर उच्चारण गर्नु होला फाछिमको रूपमा यो देख्नुभयो भने। अनि फ र म आयो भने फाछिमको रूपमा जुनसँग गाँसेर आए पनि पछाडिको उच्चारण गर्नु होला। यति भइसकेपछि बाँकी रहेका अरूमा चाहिँ दुईटा गाँसेर आएको छ, त्यसमध्ये अगाडिपट्टि जे छ त्यही उच्चारण गर्नु होला। जस्तो यसमा न छ, न भनेर उच्चारण गर्नुहोस्, यसलाई उच्चारण नगर्नुहोस्। यो न छ, न उच्चारण गर्नुहोस्, यसलाई उच्चारण नगर्नुहोस्। अनि यो चारवटामा अगाडिपट्टि ल भनेर आएको छ फाच्छिमको रूपमा, यसलाई ल भनेर उच्चारण गर्नुहोस्, पछाडिको उच्चारण नगर्नुहोस्। अनि यसमा अगाडिपट्टि यो ब भनेर लेखिएको छ, यसलाई फाच्छिमको रूपमा आउँदा प भनिन्छ, यो प भनेर उच्चारण गर्नु, यो पछाडिकोलाई नगर्नु। यसरी तपाईहरुले सम्झन सक्नुहुनेछ। यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा फाच्छिमको रूपमा दुईवटा अक्षरहरू, दुईवटा अलग अलग ध्वनिहरू एकै ठाउँमा गाँसेर आउँदाखेरि दुईटै ध्वनिको उच्चारण गर्न असम्भव भएको कारणले गर्दा, गाह्रो भएको कारणले गर्दा कोरियामा एउटा मात्रै ध्वनिको उच्चारण गर्ने र अर्को ध्वनिलाई साइलेन्ट राख्ने नियम रहिआएको छ, जुन नियमलाई हामीले संयुक्त फाच्छिम अन्तर्गत पढ्छौँ। यही नियमलाई हामीले संयुक्त फाच्छिम भनेर भन्छौँ। दुईवटा अलग अलग ध्वनि भएका व्यञ्जन वर्णहरू फाच्छिमको रूपमा झुन्डेर आउन सक्छ। यस्तो अवस्थामा दुईटैको उच्चारण गर्न गाह्रो हुन्छ, एउटालाई चाहिँ उच्चारण गरिन्छ, एउटालाई चाहिँ साइलेन्ट राखिन्छ। अब यहाँ कुन कुनको उच्चारण गरिन्छ, कुनलाई साइलेन्ट राखिन्छ भन्ने कुरा मैले भर्खरै नियम बताएँ। यो क भनेर उच्चारण गरिने जुन ग हामीले लेखेका छौँ, यसको केसमा यो अगाडि आओस् कि पछाडि आओस् मतलब भएन, यसलाई क भनेर उच्चारण गर्नु होला। फ र म चाहिँ पछाडिको हेरेर उच्चारण गर्नु होला। यो फ आउने बित्तिकै प उच्चारण गर्नु, म आउने बित्तिकै म उच्चारण गर्नु। अनि बाँकी रहेको सबै चाहिँ अगाडिको हेरेर उच्चारण गर्नु होला। अगाडिको हेरेर उच्चारण भनेको यहाँ नहेरेर, यो पनि न, पछाडिकोलाई साइलेन्ट छोडिदिनु। यो चारवटामा र मात्रै उच्चारण गर्नु, पछाडिको साइलेन्ट छोडिदिनुहोस्। यसमा यो बलाई हामीले प भनेर उच्चारण गर्नुपर्ने हुन्छ, किनकि हामीले एकल फाच्छिममा यो उच्चारण पढिसकेका छौँ। यो प भनेर उच्चारण गर्नु, यसलाई साइलेन्ट छोडिदिनुहोस्। यति हो यहाँ बुझ्न पर्ने नियम। अब हामी यसका केही इक्जाम्पलहरू हेर्नेछौँ। इक्जाम्पल हेरेपछि बुझिन्छ। ओके, हामीले यहाँ केही उदाहरणहरू लेखिएको छ। भिडियो लामो हुन सक्ने सम्भावनालाई हेरेर हामीले लेख्दाखेरि र मेट्दाखेरि भिडियोलाई काटेका छौँ। अब हामी केही इक्जाम्पलहरू हेरौँ। हामीले सुरुवातमै भनियो यो ग लेख्दाखेरि ग, तर एकल फाच्छिमको रूपमा आउँदाखेरि हामीले क भनेर पढेको। यस्तो क सँग जुनसुकै साउन्ड आउने खालको फाच्छिम मिसिएर आए पनि त्यसलाई हामीले क भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसलाई मक भनेर भनिन्छ। यो क र स, यो ग लेख्दाखेरि ग, तर फाच्छिमको रूपमा भन्दाखेरि क। यो ग र स एकै ठाउँमा गाँसेर आएको छ। यस्तो अवस्थामा सलाई हामीले साइलेन्ट राख्यौँ अनि यो ग लेखेर आएकोलाई हामीले क भन्यौँ। मोक, मोक भनेको अंश अथवा हिस्सा। अनि यस्तै तरिकाले यसलाई नक भन्यौँ। नक भनेको आत्मा। यहाँ पनि स साइलेन्ट छ, यो गलाई हामीले क भनेर उच्चारण गरेका छौँ। नक, नक भनेको आत्मा। यो मोक र यो मोकमा फरक छ फेरि, भन्दा त यसको पनि उच्चारण मोक हुन्छ। मोक, यो मोक भनेको चाहिँ घाँटी हो, घाँटी भन्ने अर्थ लाग्छ। तर यो मोकमा चाहिँ स साइलेन्ट भएर मोक भन्ने हो। यो मोकको अर्थ हुन्छ अंश, सेयर, हिस्सा भन्ने अर्थ लाग्छ। अनि त्यस्तै यो ग र स मिसिँदा मात्रै क उच्चारण हुने होइन, र र ग मिसिँदाखेरि पनि यसलाई क भनेर उच्चारण गरिन्छ। जस्तो यसलाई थाक भनिन्छ, यो रलाई साइलेन्टमा राखिन्छ अनि क को मात्रै आदि उच्चारण गरिन्छ। जहिले पनि फाच्छिम भनेकै आदि उच्चारण गर्ने हो। यहाँ पनि कलाई यो लेख्दा ग लेखिएको छ, फाच्छिमको रूपमा क भनिन्छ यसलाई, यसको क आदि उच्चारण गरिएको छ। थाक, थाक भनेको कुखुरा। थाकोगी भन्यो भने कुखुराको मासु भन्ने हुन्छ, थाक भनेको कुखुरा। अनि यसलाई इक्ता भनेर भनिन्छ, रलाई साइलेन्ट राखेर क भनेर पश्चिमको रूपमा यो ग आयो भने क भनेर पढिन्छ यसलाई, यसलाई इक्ता भनिन्छ। इक्ता भनेको पढ्नु। अब सरले यो पछाडिको दालाई किन ता भन्नुभयो भन्ने तपाईको मनमा जिज्ञासा लाग्न सक्छ। यसको नियम हामी अलि पछाडि पढ्नेछौँ। यो दालाई ता भन्नुको कारण भनेको यही कले गर्दाखेरि हो। यसको नियमको बारेमा हामीले उच्चारण नियममा सिक्नेछौँ। अहिले यसलाई तपाईले एकता भन्छ भनेर जान्नुहोला। एकता भनेको पढ्नु, यहाँ रलाई साइलेन्ट राखियो, क मात्रै उच्चारण गरियो। यसरी यो आए पनि यो आए पनि यो ग चाहिँ अगाडि आओस् कि पछाडि आओस्, जुनसुकैसँग मिसेर आओस् हामीलाई समस्या छैन। त्यतिखेर हामीले यो गलाई क भनेर उच्चारण गरिदिए पुग्छ, अर्कोलाई साइलेन्ट छोडिदिने।
अगाडि आए पनि पछाडि आए पनि साइलेन्ट छोडिदिने। यो अगाडि होस् कि पछाडि होस् हामीलाई मतलब छैन, यसलाई क भनेर उच्चारण गर्नुपर्छ, बास यति सम्झिनु होला। अनि यता हेर्नु होला, यहाँ चार किसिमका रहेका छन्। यस्तो केसमा क को एउटा नियम हुन्छ अनि फ र म को, फ र म को केसमा चाहिँ यो पछाडिको हेरेर उच्चारण गर्ने हो, अरू सबै अगाडिको हेरेर उच्चारण गर्ने हो। अघि भर्खर मैले भनेको थिएँ। त्यसैले यसलाई सबैलाई अगाडि जे छ त्यही मात्रै उच्चारण गरिन्छ, यानि कि ल उच्चारण गरिन्छ, यो पछाडिकोलाई सबैलाई साइलेन्ट राखिन्छ। उदाहरणको लागि यसलाई भनिन्छ यदल, यदल भनेर भनिन्छ। यो बलाई उच्चारण गरिँदैन, यसको उच्चारण गरिन्छ यदल, यदल भनेको 8। यसलाई भनिन्छ मूलगोल, यो मूल भनेको पानी, मूल अनि पछाडिकोलाई गोल भनिन्छ, यो सलाई साइलेन्ट राखिन्छ, यो मात्रै उच्चारण गरिन्छ। मूलगोल भनिन्छ, मूलगोल भनेको पानीको ढल, मूल भनेको पानी हो अनि मूलगोल भनेको पानीको ढल। अनि त्यस्तै यसलाई हेर्नु होला, यो र र थ मिसेर आएको इक्जाम्पल हो। यसलाई भनिन्छ हाल्ता, हाल्ता भनेको चाट्नु भन्ने अर्थ लाग्छ। यसमा यो पछाडिको साइलेन्ट हुन्छ, अगाडिकोलाई मात्रै हामीले उच्चारण गरिन्छ हाल्ता। किन ता भनियो भन्ने कुरा यसको पनि छुट्टै उच्चारण नियम छ, यसको बारेमा पछि उच्चारण गरौँला। अहिले तपाईँले यसलाई दा नभनेर ता भन्नुपर्ने हुन्छ, हाल्ता, हाल्ता भनेको चाट्नु। अनि यसलाई भनिन्छ कुल्था, कुल्था, कुल्था भनेको उमाल्नु भन्ने अर्थ लाग्छ। यसको पनि यो पछाडिकोलाई दा नभनेर किन था भनेको भन्ने कुरा हुन्छ। यो मैले एकैछिनमा आजकै भिडियोमा सिकाउने छु, यो अहिले भर्खर एकैछिनमा सिकाउने छु। यसको नियम यो ह भएको कारणले गर्दा ह र द मिसिएर यस्तो हुन गएको हो। यो म एकैछिनमा सिकाउने छु। यसलाई तपाईँले कुल्था भनेर उच्चारण गर्नुहोला, यो भनेको उमाल्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै मको केसमा हेर्नुहोला, मैले तपाईँलाई भनिसकेको छु फ र मको केसमा फ र म यदि कुनै पनि अरू साउन्डसँग जोडेर आएका छन् भने जहिले पनि यिनीहरू पछाडि आएका हुन्छन्, यो पछाडिको हेरेर उच्चारण गर्नुपर्ने हुन्छ। यो म पछाडि आएकै छ, यस्तो केसमा चाहिँ यसको म उच्चारण गर्ने हो, यो रलाई छोडिदिने हो यसको। यानि कि तपाईँले यो चारवटामा चाहिँ रलाई उच्चारण गर्नुभएको थियो, किनकि यहाँ कहीँ पनि म आएको छैन। म नआएको कारणले गर्दा अरूलाई साइलेन्ट छोडिदिनु भयो। यहाँ म आएको छ, म आएपछि यो र उच्चारण हुँदैन, म उच्चारण हुन्छ, पछाडिबाट उच्चारण हुन्छ। पछाडिबाट उच्चारण हुने जम्मा दुईटा छ, त्यो भनेको फ र म हो। त्यो बाहेक सबै अगाडिबाट उच्चारण हुन्छ। अनि यो ग भनेर जुन हामीले लेखेका छौँ, यसलाई हामीले फाछिमको रूपमा आउँदा क भनेर सिकेका छौँ। यो क चाहिँ अगाडि होस् कि पछाडि होस् मतलब भएन, क नै उच्चारण हुन्छ। यति कुरा सम्झिनुपर्छ तपाईँले। अब यसको इक्जाम्पल हेरौँ। र र म मिसेर आउँदा म उच्चारण गरिन्छ, जस्तो कि यसलाई ओम गिदा भनेर भनिन्छ। ओम गिदा, यसलाई साइलेन्ट छोडियो, ओम गिदा भनेर भनिन्छ। यो भनेको सामान सार्नु भन्ने अर्थ लाग्छ। अनि यसलाई हामीले छम्दा भनेर भनिन्छ, यहाँ पनि रलाई साइलेन्ट राखिन्छ, छम्दा भनिन्छ। छम्दा भनेको जवान हुनु, जवान हुनु भन्ने अर्थ लाग्छ। यसरी हामीले क ल म को बारेमा पढ्यौँ। अब हामी न र प को बारेमा हेर्नेछौँ। मैले यसलाई मेटेर फेरि न र प का इक्जाम्पलहरू लेख्नेछु। भिडियो लामो हुन सक्ने भएका कारणले गर्दा मेट्दा वा लेख्दाको क्लिप काटिएको छ। ओके, हामीले यहाँ केही उदाहरणहरू लेखेका छौँ, आउनुहोस् हेरौँ। न र ज फाछिमको रूपमा दुईटा अलग अलग साउन्ड अथवा न र ह फाछिमको रूपमा दुईवटा अलग अलग साउन्ड आएको छ। यस्तो केसमा पनि हामीले अगाडिको हेरेर उच्चारण गर्ने हो, यो नलाई हेरेर उच्चारण गर्ने, यसलाई न उच्चारण गर्नुपर्छ। जस्तो उदाहरणको लागि यसलाई भनिन्छ आन्ता, आन्ता भनिन्छ। आन्ता भनेको बस्नु, आन्ता भनेर भनिन्छ, आन्ता भनेको बस्नु। यसलाई किन ता भनियो भन्ने कुरा यो जले गर्दाखेरि हो पछाडि। यसको बारेमा हामी पछि नियम पढ्नेछौँ। अहिले तपाईँले यतिलाई पढ्दाखेरि आन भनेर पढियो भन्ने कुरा हेरेर राख्नु होला। आन्ता, आन्ता भनेको बस्नु। अनि यसलाई मान्था भन्ने गरिन्छ। यसलाई यतिलाई पढ्दाखेरि मान भनेर पढियो, यो हलाई पढिएन, ह साइलेन्ट भयो। यति कुरा बुझ्नु होला। यसमा ज साइलेन्ट भएको थियो अनि यसमा ह साइलेन्ट भएको छ।
यसलाई चाहिँ मान्था भनिन्छ। यो था किन भएको त भन्दा ह र द मिलेर थ बनेको हो, था। यसको बारेमा नियम हामी एकैछिनमा पढिहाल्नेछौँ। मान्था भनेको धेरै हुनु। अनि त्यस्तै यो दुईवटामा ब र स भन्ने साउन्ड रहेको छ, अलग अलग ध्वनि, अनि र र फ भन्ने दुईवटा अलग अलग ध्वनि रहेको छ। यस्तो केसमा पनि प भन्ने साउन्ड उच्चारण हुन्छ। हामीले अघि नै भनेका थियौँ, पछाडिपट्टिको हेर्ने भनेको फ र म को, फ अथवा म आयो भने पछाडिको हेर्ने, फम आयो भने पछाडिको हेर्ने हो, पछाडिको हेरेर उच्चारण गर्ने। अनि यो ग भनेर जहाँ लेखिन्छ यो क भनेर फाछिमको रूपमा उच्चारण हुने कुरा, यो आयो भने अगाडिको होस् कि पछाडिको होस् मतलब छैन, क नै उच्चारण गर्ने। यो बाहेक अरूमा चाहिँ अगाडिको हेरेर उच्चारण गर्ने। यो नियम सम्झिनु होला। यदि नियम सम्झिनु भयो भने यसलाई यो पछाडिको हेरेर उच्चारण गर्ने हो, प भनेर उच्चारण गर्नु पर्यो। अनि यसको पनि अगाडिको हेरेर उच्चारण गर्ने हो, यो पनि प उच्चारण हुन जान्छ, किनकि हामीले सिङ्गल फाछिम, यो एकल फाछिममा ब र फ आयो भने यसलाई हामीले प उच्चारण गर्ने भनेर पढिसकेका छौँ। यहाँ पनि यो दुइटैको उच्चारण प हुन जान्छ। उदाहरण हेरौँ, यसलाई भनिन्छ अप्ता। यो आदि त भएछ लेख्दाखेरि हो, यस्तो हो अप्ता। ओके, यसलाई भनिन्छ अप्ता। यो स साइलेन्ट हुन गयो, अप्ता भनिन्छ। अप्ता भनेको नहुनु। अनि यसलाई भनिन्छ खाप। यो ब लाई प को रूपमा उच्चारण गरियो, यो चाहिँ साइलेन्ट हुन गयो, खाप। खाप भनेको मूल्य। अनि त्यस्तै यसको उच्चारण हुन्छ उप्ता। उप्ता, यो चाहिँ उच्चारण हुन्छ उप्ता भनेर उच्चारण गरिन्छ। यो भनेको वाचन गर्नु भन्ने अर्थ लाग्छ। यो रलाई हामीले साइलेन्ट राखिन्छ। यसरी हामीहरूले 11वटा फाछिमहरू संयुक्त फाछिमको रूपमा आउन सक्छन्। यसरी आउने फाछिमहरूलाई हामीले केवल 5 किसिमका साउन्डको रूपमा हामीले उच्चारण गर्ने गरिन्छ। त्यो 5 किसिमको साउन्ड भनेको कलम नप भन्ने फर्मुलाबाट हामीले सिक्नुपर्छ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर पढ्नुहोला। अब हामी अगाडि बढ्नेछौँ। मैले यो मेटिदिनेछु। ओके, हामीले यहाँ केही इक्जाम्पलहरू लेखेका छौँ। संयुक्त फाछिमको उच्चारण नियम। अघि हामीले संयुक्त फाछिमको बारेमा पढ्यौँ। संयुक्त फाछिमको बारेमा पढिसकेपछि यसको उच्चारण नियमको बारेमा पनि सिक्नु उति नै जरुरी छ। संयुक्त फाछिमको उच्चारण नियम के के छन् त्यसबारेमा हेरौँ। संयुक्त फाछिमको लगत्तै पछाडि स्वर वर्ण आएमा, संयुक्त फाछिम त आयो र त्यसभन्दा पछाडि लगत्तै स्वर वर्ण आयो भने अघिल्लो फाछिमलाई आधा उच्चारण गरिन्छ भने पछिल्लो फाछिमलाई चाहिँ पछाडि आएको स्वरसँग मिसाएर ओरिजिनल साउन्ड उच्चारण गरिन्छ। त्यसलाई पुरा उच्चारण गरिन्छ। त्यसको ओरिजिनल साउन्ड हामीले गणद्वारा पढ्दा जे साउन्ड पढेका थियौँ त्यही साउन्ड उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यहाँ हेर्नुहोला, यहाँ यसलाई हामीले आन्जास भनेर उच्चारण गर्छौँ। यो आन्जासको अर्थ हुन्छ बसेर। यो असाआस भन्ने प्याटर्न जोडिएको यो ग्रामरको प्याटर्न हो, यो पछि जानिन्छ हामीले। अहिले तपाईँले यहाँ के बुझ्नु भयो पर्छ भने यसलाई हामीले कसरी उच्चारण गरेको त भन्दा यदि संयुक्त फाछिमहरू दुईटा फाछिमहरू आएर त्यसको लगत्तै पछाडि यो स्वर वर्ण आएमा, यस्तो स्वर वर्ण आएको छ भने हामीले के गरिन्छ त भन्दा यो दुईटा फाछिम मध्ये अघिल्लो फाछिमलाई चाहिँ आदि अक्षरको रूपमा उच्चारण गरिन्छ यसलाई, र पछिल्लो फाछिमलाई चाहिँ हामीले के गरिन्छ त भन्दा यो पछाडि आएको स्वरसँग यसलाई मिसाउन लगिन्छ अनि यो मिसिन जान्छ। यहाँ यो यहाँ मिसिन गएर यो यहाँ बस्दैन, यो यहाँ माथि मिसिन गएर यस्तो जा बन्न जान्छ अनि यो स यसरी उच्चारण गरिन्छ। आन्जास भनेर उच्चारण गरिन्छ, तर लेख्दाखेरि चाहिँ यसरी मिसिन गएर माथि लेख्ने चाहिँ होइन। लेख्दाखेरि चाहिँ यही लेख्नुपर्छ आन्जास। उच्चारण गर्दाखेरि मात्रै दुईटा साउन्ड मध्ये पछिल्लो साउन्ड चाहिँ यो स्वरसँग मिसिन जान्छ। हामीले कका के के बाह्र खरी गराउँदाखेरि ज प्लस आ जा, ज प्लस या ज्या, ज प्लस अ ज, ज प्लस य ज्य, ज प्लस ओ जो, ज प्लस यो ज्यो गरेर गरा जस्तै यहाँ चाहिँ पछाडिको आमा ज, यो फाछिमको रूपमा रहेको ज मिसिन गएर ज प्लस आ जा उच्चारण हुन गएको, उच्चारण मात्रै जा भएको हो, लेख्दाखेरि जा लेख्ने होइन, यसलाई आन्जास भनिन्छ, यसलाई आन्जास भनेर उच्चारण गरिन्छ। यो भनेको बसेर। त्यस्तै यो पनि फाछिमको रूपमा खास यति मात्रै आएर यो पछाडिको नआइदिएको भए हामीले यसलाई इक भनेर उच्चारण गर्नुपर्ने हुन्थ्यो, एक, यसलाई साइलेन्ट राखिन्थ्यो, यसलाई इक भनेर उच्चारण गर्नुपर्ने हुन्थ्यो, सम्झिनुहोस् है। किनकि नियम अनुसार त यो ग जहाँ अगाडि आए पनि पछाडि आए पनि यसलाई क भनेर उच्चारण गर्नुपर्ने हुन्थ्यो, एक भनिन्थ्यो। यदि अगाडिको मात्रै भइदिएको भए एक भनेर उच्चारण गरिन्थ्यो। तर यो दुईवटा संयुक्त फाछिमको पछाडि स्वर वर्ण आएको छ, यहाँ उ आएको छ, यस्तो अवस्थामा अघिल्लोलाई आधी उच्चारण गर्न पर्ने हुन्छ अनि यो पछिल्लोलाई यो स्वर वर्णसँग मिसिन जान्छ, मिसाएर क प्लस उ, यो फाछिमको रूपमा मात्रै क हो नि त, वास्तवमा यो ग हो, ग प्लस उ गु हुन जान्छ। अनि यहाँनिर यसलाई चाहिँ इल भनेर उच्चारण गर्न पर्ने भयो अगाडिको इल, अनि ग प्लस उलाई गु भनेर उच्चारण गर्न पर्यो, अनि सेयो भनेर उच्चारण गर्न पर्यो, यानि कि इल्गुसेयो भनेर उच्चारण गर्न पर्ने भयो। इल्गुसेयो, यो ग ओरिजिनल साउन्डमा उच्चारण हुन्छ, फाछिमको रूपमा त क उच्चारण हुने हो, तर माथि स्वर वर्णसँग मिसिन गएपछि हामीले ओरिजिनल साउन्ड ग न द र पढ्दाखेरि जुन साउन्ड हामीले निकालेका थियौँ त्यही साउन्डको रूपमा उच्चारण हुन जान्छ र यसलाई हामीले इल्गुसेयो भनेर उच्चारण गरिन्छ। उच्चारण मात्रै यसरी गरिन्छ, तर लेख्न चाहिँ यसरी पाइन्न नि, लेख्दा त यही नै लेख्नुपर्छ, यो इल्गुसेयो यसरी लेखिन्छ, यसलाई भन्दाखेरि उच्चारण यसरी गरिन्छ, इल्गुसेयो, इल्गुसेयो भनेको पढ्नुहोस्। अनि अर्को नियम हेरौँ, दुई नम्बरको नियम। दुई नम्बरको नियममा के भनेको छ भने संयुक्त फाछिमको रूपमा र ह अनि न ह, यो पछाडि ह आउने यति दुईटा मात्रै छन्, र ह र न ह, यो बाहेक अरू संयुक्त फाछिममा पछाडिपट्टि ह छैन, भएको भए त्यो पनि यहाँ थपिन्थ्यो, छैन र यो दुईटा मात्रै छ, त्यही भएर दुईटा लेखेको। र ह र न ह फाछिमको रूपमा आएको छ र त्योभन्दा पछाडि फेरि स्वर वर्ण आएको छ, अघिको माथिको जस्तै स्वर वर्ण आएको छ भने यस्तो अवस्थामा पनि पछाडिपट्टि आएको हलाई हामीले साइलेन्ट छोडिन्छ, यसलाई उच्चारण गरिन्न, यसलाई साइलेन्ट रूपमा लिइन्छ। र अगाडिपट्टि आएको यो जुन र अथवा न भन्ने जुन अक्षर छ यसलाई चाहिँ सिधै पछाडिपट्टि आएको स्वर वर्णसँग मिसाएर ओरिजिनल साउन्ड उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यसलाई भनिन्छ मानी। यो मान्था भन्ने भवबाट आएको हो, मान्था भन्ने भवबाट आएको हो यो। यसलाई भनिन्छ हामीले धेरै हुनु। यो मान्था भन्ने भवबाट इ जोडिएर, अब यो इ भनेको त पछाडिको स्वर वर्ण हो, यो पछाडि स्वर वर्ण आउने बित्तिकै यहाँ दुईटा जुन व्यञ्जन छन् यो व्यञ्जन मध्ये पछाडि ह आएको छ भने यो ह साइलेन्ट भयो, ह साइलेन्ट भयो मतलब ह हरायो। अब ह साइलेन्ट भएपछि अगाडिको साउन्ड चाहिँ पछाडि यहाँ मिसिन जान्छ। अघि चाहिँ ह थिएन, अघि ह थिएन, अरू नै थियो र अगाडिको साउन्डलाई आधी उच्चारण गरिन्थ्यो, पछाडिकोलाई यो पछाडि झुन्डिएको फाछिमलाई बल्ल पछाडि लगेर मिसाइन्थ्यो। अब यहाँ ह छ, ह साइलेन्ट भयो, ह हरायो, ह हराएपछि नलाई सिधै पछाडिको साउन्डसँग मिसाएर यस्तो रूपमा उच्चारण गरिन्छ, मानी भनेर यसलाई उच्चारण गरिन्छ। उच्चारणको दृष्टिकोणले यो मानी हुन्छ नि, तर लेख्दाखेरि यो मानी लेख्न पाइन्न, यही मानी लेख्नुपर्छ, मानी। किन मानी भयो त भन्दा यो न चाहिँ यतापट्टि मिसिन गएर न प्लस इ नि हुन जान्छ उच्चारण गर्दाखेरि, तर लेख्दाखेरि यही मानी लेख्नुपर्छ, मानी भनेर यसलाई भनिन्छ। यो मानी भनेको धेरै भन्ने अर्थ लाग्छ। अनि यो ह साइलेन्ट भएको कारणले गर्दा यो फाछिमको रूपमा त ल भन्ने हो खास, तर माथि स्वर वर्णसँग मिसिन गएपछि यसको ओरिजिनल साउन्ड ग न द र भनेर पढाएका थियौँ नि त, त्यो र उच्चारण हुन्छ यहाँनिर। सी र यो भनिन्छ, यो र चाहिँ यहाँ माथि मिसिन जान्छ अनि सी र यो खालको उच्चारण हुन जान्छ। उच्चारणको दृष्टिकोणले यो हुन्छ, लेख्दाखेरि यही सिरयो लेखिन्छ। सिरयो भनेको मन पर्दैन भन्ने अर्थ लाग्छ। अब हामी फेरि बाँकी रहेको दुईवटा उच्चारण नियमहरू लेख्नेछौँ। यहाँ यसलाई मैले मेटिदिनेछु र मेट्ने र लेख्ने बेलासम्म भिडियो लामो हुन सक्ने सम्भावनालाई हेरेर हामीले भिडियो काट्नेछौँ। ओके, अब हामी नियम 3 र नियम 4 मा प्रवेश गरेका छौँ। अघि हामीले नियम 2 मा भनेका थियौँ, यदि संयुक्त फाचिमहरू मध्येमा रह अनि नह मिसेर आएको जुन फाचिम छ, यो फाचिमको लगत्तै पछाडि स्वर वर्ण आएमा ह साइलेन्ट हुन्छ अनि यो र अथवा न फेरि पछाडि आएको स्वर वर्णसँग मिसिन गएर ओरिजिनल स्वर प्रोनाउन्सिएसन हुन्छ भनेर हामीले पढेका थियौँ। इक्जाम्पलमा हामीले यो मानीलाई हेरेका थियौँ। यो मानीको केसमा यो ह साइलेन्ट भयो, यसलाई उच्चारण गर्नै परेन, हरायो। अनि यो न चाहिँ यो माथि गएर मानी यस्तो चाहिँ उच्चारण हुन जान्छ भनेर हामीले हेरेका थियौँ। यो नियम अघि भर्खर हामीले 2 नम्बर नियममा पढेको नियम हो। अब यहाँ 3 नम्बरमा के रहेको छ भने त्यही फाचिम हो, र अथवा न फाचिम हुन्छ, तर त्यसको लगत्तै पछाडि द व्यञ्जन आयो भने, यस्तो अवस्थामा के हुन्छ त भन्दा यो अगाडि रहेको जुन फाचिम छ यसलाई आदि उच्चारण गरिन्छ, अगाडिकोलाई आदि उच्चारण गरिन्छ अनि पछाडि रहेको यो ह को कारणले गर्दा यो ह चाहिँ पछाडि रहेको दसँग मिसिन गएर ह प्लस the हुन गएर थ भन्ने साउन्ड उच्चारण हुन्छ, थ भन्ने साउन्ड उच्चारण हुन जान्छ। जस्तो उदाहरणको लागि मान्था भनिन्छ यसलाई, मान्था। यो मान्था भनिनुको कारण के हो भने यो ह को लगत्तै पछाडि द आएको कारणले गर्दा यो ह चाहिँ यो दसँग मिसिन गएर ह प्लस the थ उच्चारण हुन्छ, उच्चारण थ हुन्छ। याद गर्नुहोस्, लेख्दाखेरि यहाँ था लेख्ने होइन, यहाँ यसरी था लेख्न पाइन्न, यसलाई चाहिँ मान्दा नै लेख्न पर्छ, लेख्दा दा लेख्नुपर्छ, तर उच्चारण गर्दा चाहिँ यो ह यता मिसिन गएर था उच्चारण हुन्छ, न को चाहिँ आदि उच्चारण हुन्छ, मान्था हुन जान्छ। अनि त्यस्तै यसको उच्चारण कुल्था हुन जान्छ, कुल्था भनेको उमाल्नु, यसको पनि ह र the machine गएर थ उच्चारण हुन्छ यसरी। ओके, यसको पनि यो ह र the machine गएर थ उच्चारण हुन्छ। यसरी संयुक्त फाचिम मध्ये र र न को लगत्तै पछाडि द आयो भने त्यो ह चाहिँ पछाडिको दसँग मिसिन गएर थ उच्चारण हुन्छ अनि अगाडि आएको फाचिमलाई आदि उच्चारण गरिन्छ भनेर सम्झिनु होला। त्यस्तै चौथो नम्बरको उच्चारण नियमतर्फ लागौँ। संयुक्त फाचिमहरू मध्येमा जुन यो र र क, यो र र ग मिसेर आएको फाचिम छ, यसलाई हामीले नर्मल्ली उच्चारण गर्दा के भनेको त भन्दा क जहाँ आए पनि, अगाडि आए पनि पछाडि आए पनि, यानि कि अगाडि र पछाडि भन्नुको अर्थ एउटा हुन्छ यो, अर्को हुन्छ यो, यो दुईटा उच्चारण हुने थियो। यो ग अक्षर अगाडि आए पनि पछाडि आए पनि यसको उच्चारण क गरिन्छ भनेर हामीले सिकेको, यो संयुक्त फाचिमको नियममा सिकेको। किनकि यो ग भन्ने अक्षर देख्ने बित्तिकै यसलाई क भनेर उच्चारण गर्ने, बाँकी रहेकोलाई छोडिदिने भनेर हामीले सिकेको। तर यहाँनिर पुग्दा यो नियम के हुन्छ त भन्दा यदि र र क को लगत्तै पछाडि र र ग जुन फाचिमको रूपमा आउँछ यसको लगत्तै पछाडि फेरि ग भन्ने व्यञ्जन आयो भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा यो र र ग मध्येमा यो पछाडिको चाहिँ यो गलाई क भनेर उच्चारण गरिन्न, यस्तो अवस्थामा चाहिँ र भनेर उच्चारण गरिन्छ। फेरि यसको उच्चारण गरिन्न कि यो उच्चारण गरिन्छ, र भनेर उच्चारण गरिन्छ। यस्तो अवस्थामा कतिखेर जब यो फाचिमको पछाडि गबाट सुरु हुने कुनै अक्षर आउँछ, गबाट सुरु हुने कुनै अक्षर आयो भने त्यस्तो अवस्थामा यसलाई क भनेर उच्चारण गरिँदैन, र भनेर उच्चारण गरिन्छ। अनि त्यो पछाडिपट्टि आएको गलाई चाहिँ हामीले क भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरण हेरौँ, यसलाई भनिन्छ मालको। यहाँ खास नियमअनुसार यो पछाडिको नभइदिएको भए यसलाई माक भनेर उच्चारण गर्नुपर्ने थियो, माक हाम्रो उच्चारण नियमअनुसार। तर यो भन्दा पछाडि यहाँ गो भनेर आएको छ, ग वाला गो आएको छ। यो आएपछि यसको उच्चारण गरिँदैन, अगाडिको उच्चारण गरिन्छ। यसलाई माल भनेर उच्चारण गरिन्छ, माल भनेर उच्चारण गरिन्छ। अनि यो चाहिँ यहाँ वास्तवमा यतापट्टि मिसिन गएर यो को भनेर उच्चारण यसरी गरिएको हो के। कसरी गरिएको हो त भन्दा यसलाई माल हुन गयो अनि यो चाहिँ पछाडि मिसिन गएर यो एउटा अलरेडी पहिल्यै थियो, यो फाछिममा रहेको पनि पछाडि मिसिन गएर यस्तो भएको हो के, अनि मालको भनेर उच्चारण गरेको। तर लेख्दाखेरि यही लेख्नुपर्छ, उच्चारण मात्रै मालको भएको। मालको भनेको मौसम सफा भएर। अनि यहाँ पनि यसलाई खुल्को भनिन्छ, खुल्को, किनकि यो क चाहिँ पछाडि ग आएको कारणले गर्दा यो फाछिमको रूपमा यति मात्रै यो पछाडि नआइदिएको भए त यसलाई खुक भनेर उच्चारण गर्न पर्थ्यो, खुक क को रूपमा उच्चारण गरिन्थ्यो यसलाई हाम्रो नियम अनुसार। तर पछाडि फेरि गबाट सुरु हुने कुनै अक्षर आइदिएको कारणले गर्दाखेरि यसलाई हामीले यो फाछिमको रूपमा आएको यो ग र यो पछाडिको ग एकै ठाउँमा मिसिन जान्छ। अनि के हुन्छ त भन्दा यो चाहिँ खुल मात्रै यहाँ बाँकी रहन्छ, अनि यो चाहिँ पछाडि गएर एउटा पछाडि जान्छ यहाँबाट, अनि अर्को अलरेडी त्यहीँ थियो भएपछि यसरी खुल्को भन्ने उच्चारण हुन जान्छ यसको। खुल्को भनेको स्क्र्याच गरेर, कोतरेर, हामीले रिचार्ज कार्डहरू मोबाइलमा रिचार्ज गर्दा स्क्र्याच गर्छौँ, त्यही स्क्र्याच गरेर भन्न खोजेको। ओके, आजको भिडियो यति नै। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। आगामी भिडियोमा यसभन्दा पछिल्ला टपिकहरूमा उच्चारण नियम भन्ने रहेको छ, त्यो उच्चारण नियमको बारेमा सविस्तार भिडियो गराएर हामीले स्टेप बाई स्टेप अपलोड गर्दै जानेछौँ। जो व्यक्तिहरू गैँडाकोट र चितवनको आसपासमा हुनुहुन्छ उहाँहरू हाम्रो संस्थामा आएर फिजिकल्ली क्लास लिन सक्नुहुनेछ। आजकल जिरो लेभलका क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। जो व्यक्तिहरू दूर दराजमा वा विदेशतिर रहनु भएको छ र उहाँहरू भिडियो हेरेर केही कुरा सिक्न चाहनुहुन्छ, पिएसको तयारी गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो भिडियो एकदम प्रभावकारी हुनेछ भन्ने अपेक्षा राख्दछौँ। तपाईहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद, शुभ दिन।